हेलो एभ्रिवान, नमस्ते। कस्तो हाँसेका हौ साथीहरू, बिच बाटोमा आएर मैले भ्लग स्टार्ट गरेको, यहाँ हाँसिरह यति मान्छेहरू छन् त, अनि बाटोमा हिँडिरहेको त्यही भएर लाज लाग्यो क्या। अनि हामी चाहिँ घुम्न जान आँटेको साथीहरू, भन्दाखेरि कहाँ जान आँटेको रे है? कहाँ जान आँट्यो है? भक्तपुर। यस, हामी भक्तपुर जान आँटेको साथीहरू। भक्तपुर हो कि साँगा हो थाहा छैन। मान्छेहरू हिँडिरहेको त्यही भएर हामीलाई भ्लग स्टार्ट गर्न बोल्न लाज लागेर हो। अनि यस्तो नयाँ नयाँ ठाउँ देख्छु त साथीहरू। हामी चाहिँ त्यहाँ अघि बसेको ठाउँदेखि चाहिँ हिँडेर चाहिँ कता आइपुगिसक्यो, बहिनी पनि गइसक्यो, म त्यहाँ अङ्कलसँग। अनि त्यही हो, हावाले डिस्टर्ब हुन्छ क्या, बोल्न दिँदैन। ओके साथीहरू, अब हामी एकैचोटि पुगेपछि भेट्नु पर्ला जस्तो छ, किनभने यसरी स्कुटरमा चाहिँ लास्टै हामी बोलेको राम्रोसँग सुन्दैन नि त है हावाले, त्यही भएर अब एकैचोटि पुगेर देखाउँछौँ ल गाइस, हेर्दै गर्नु होला।
1 hour later.
Finally साथीहरू देखेँ यहाँ सागाको स्पेसल ठाउँ।
साथीहरू हामी चाहिँ यहाँ आइपुग्यो, तर पानी पर्न लागेको अवस्था रहेको छ। हामी चाहिँ अहिले नानीलाई खोज्दैछ, पठाउमा आएको नानी गायब भयो। नानी एकातिर हामी एकातिर परिरहेको छ अहिले चाहिँ।
साथीहरू हामीले चाहिँ भर्खर यहाँ टिकट काटेर भित्र जाँदैछौँ। हामी उल्टै बाटोबाट आएछ। बहिनी ऊ पारिपट्टि छ, हामी यता पारिपट्टि क्या। अब
पानी ल्याएको हेर न, आमा
हामी ओइ पानी पर्यो यार, यत्रो ठुलो लज्जा। ओ मेरो मास्क मास्क ला, पानी पर्यो साथीहरू, यस्तो छ ठाउँ चाहिँ। आज चाहिँ दिन पानी पर्नु पर्ने यार, छ्या। अब कस्तो डर लाग्यो क्या मलाई, भिडियो गर्नु डर लाग्यो।
पुलमा हिँड्न नि डराउँछ यार, कत्रो लामो है पुल त। साथीहरू बब्बाल पानी परिरहेको छ र फाइनल्ली हामीले नानीलाई भेटेको छ।
कुरेर बस्यो बस्यो है। 20 रुपियाँ नै छ, 30 रुपियाँ छ किन?
यति धेरै कुर्यो कुर्यो कुर्यो, यति धेरै ठुलो पानी परिरहेको छ।
350 त हो नि।
हामी चाहिँ यहाँ बसिरहेको छौँ ओत लगाएर, यहाँ यता टिकट काट्ने घरमा।
मलाई चाहिँ यिनीहरूले यहाँ कुराको कुरै गरेर यिनीहरू चाहिँ अनि यिनीहरू चाहिँ एक राउन्ड कहाँ कहाँ घुमेर आएछ साथीहरू।
आधा घन्टा कुरे है।
होइन हामी ऊ त्यहाँ मुनि पुगेको, ऊ त्यस मूर्तिको मुनि।
कति बस्यो अनि यहाँ आएर कति बस्यो, उता आउँछ कि भनेर हेर्छु, त्यति बाटो खाली भइसक्यो, बाटो खाली भइसक्यो, आउँदै आउँदैन कोही, देख्दा नि देख्दैन।
नभिज्न।
अनि यिनीहरूलाई एकछिनमा त्यहाँ आएपछि चाहिँ एक एक झापड कुट्छु।
फाइनली साथीहरू भेट भइसकेको छ बहिनी। आधा आधा घन्टा कुर्यो हामीलाई यसले। अनि फेरि पनि हामी उता पारिपट्टि फर्किँदैछौँ ऊ माथि जानको लागि। मोबाइल खस्यो भने अहिले यत्रो तल। अनि त्यही हो साथीहरू, अब हामी माथि जानेछौँ। कस्तो पानी परेको हौ, मोबाइल खस्छ भनेर यस्तो डराइ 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 खिचिरहेको छु मैले यस्तो ठाउँमा। अझ कस्तो पानी परेको हौ, छ्या।
पानी परेको शुभ हो यो भनेको, शुभ, हाम्रो सबै पाप पखालिन्छ अरे क्या।
ल फोटो सोटो खिच्छौँ अब हामी यहाँ पुलमा एकछिन पछि भेटौँ ल।
मेरो कपाल त कस्तो ह्यान्सी ह्यान्सी भयो।
पानी परेर हैरान, यस्तो पनि हुन्छ घुम्ने। हिजो अस्ति 3-4 दिन पानी परेन, आज चाहिँ पानी पर्नु पर्ने त्यसको बाजे हावाहुरी चलेर उस्तै भए त हेर्न सक्नुहुन्छ। हो म उड्यो छिटो। अबे उड्यो मान्छे उड्यो।
सक्नुहुन्छ। भाग्नु भाग्नु साह्रो हावा आएको क्या, हेर कुदेको रे। फाइनली यहाँ पुलबाट त काट्यौँ काट्यौँ। ओए कत्रो
पानी पऱ्यो उता पुरै हावाहुरी चलेर।
कता हेर्नु न झन् कति धेरै उडाइरहनु।
के छ हालखबर?
पानीले भिजेर लुकलुक्क भइसक्यो।
नानीलाई खोज्दा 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 आमा के भयो साथी, जिन्दगी बर्बाद भयो साथीहरू आज आएर।
हेर्नु न त्यहाँ कस्तो हावा उड्याएको।
आमा
A few minutes later.
अब चाहिँ घाम लाग्यो यार, यहाँ खोलै आयो। जाउँ, खोला बगेको यस्तो छ रोड। भर्खर पानी पर्यो, भर्खर घाम लाग्यो। अब हामी बाइक आयो भने चाहिँ ल ल ल ल, अब त पानी छाम्बो। साथीहरू हामी चाहिँ यहाँबाट जाँदैछौँ।
यहीँ
अघि हामी यहीँसम्म आएको हो क्या। फाइनली हामी यहाँ आइपुग्न आँट्यौँ है। यसोटा बाटोमा नबस्। हो यस्तो देख्दो रहेछ यहाँबाट चाहिँ। अब हामी यहाँ जाने हो। जाउँ। ओ my God, हामी आइपुग्यौँ यहाँ। वाह, बाटोमा नबस्न। ओ कत्रो ठुलो है, कत्रो ठुलो रहेछ नि। हेर्छ कस्तो सानो देख्छु। यसको आँखा हेर्नु मन छ क्या मलाई। ओए कस्तो दामी आँखा। खै हाम्रो त यस्तो देख्छ
देख्दो रहेछ यहाँबाट।
हल्का हल्का। साथीहरू हामी चाहिँ बल्ल बल्ल एउटा फोटो, एउटा एक दुईवटा फोटो खिचेर अनि यहाँ आइसक्यौँ होइन। अब हामी माथि माथि बिस्तारै बिस्तारै फोटोसोटो खिच्दै जाने हो। फोटो खिच्न आएन भनेर मैले गाली गरेको यहाँ रिसाइरह।
होइन, म किन रिसाउने, यस्तो दामी दामी फोटो खिचेछु मैले, हेर न अहिले म देखाइदिन्छु तपाईँहरूलाई।
तर मलाई पनि रिस चाहिँ उठ्छ है यसरी पब्लिकमा कस्तो कराउँछ। अनि राम्रोसँग अब हुन्छ नि ठ्याक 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 गरेर खिच्यो भने अब जुन राम्रो त्यही चुज हुन्छ नि त साथीहरू है। हेर्दै गर्नु होला, हामी पुरा घुम्नेछौँ साथीहरू। भर्खर दिएको हो क्या होइन, भर्खर दिएको हो क्या होइन, यहाँ दिएको होइन फेरि। के अरे के दिने हौ, अघि दिएको होइन र। साथीहरू अब हामी माथि लाग्यो, ल लागौँ माथितिर। नजिक नजिक आइपुग्यौँ लगभग लगभग। ऊ तलबाट आएको माथि आइपुग्यो फाइनली। दामी यार। साथीहरू घुम्ने ठाउँ चाहिँ यति जस्तो छ। हामी यहाँ माथि टुप्पोमा आइसक्यौँ। मान्छेहरू चाहिँ धेरैजना हुनुहुन्छ। के छ, कस्तो लागिरह?
एकदम शान्ति भन्ने हो।
पुरा पिसफुल लागिरहेको छ, यति नै होला नि।
अब यति हो। वाउ दामी छ है। होइन हेरेको हेरेको गरेको हो। यस्तो छ है घुम्ने ठाउँ चाहिँ राम्रै छ जे होस्, तर धेरै चाहिँ छैन रहेछ घुम्ने ठाउँ है। के गरेर आएको म होइन कि मैले त यहाँ माथिबाट चाहिँ पछाडि जाने बाटो हो कि भनेको क्या, छैन। जाऊँ, दामी छ तर ठाउँ चाहिँ त्यति धेरै ठुलो चाहिँ रहेनछ है, ठुलो चाहिँ छैन साथीहरू, जे होस् राम्रो छ ठाउँ। जाऊँ अब उता तलतिर गएर हामी टिकटक बनाऊँ, आउनु है। हामी अब टिकटक बनाउने साथीहरू अलि उता तलतिर गएर। आजको दिन जस्तो त कहिले पनि नआओस् साथीहरू, यस्तो बिजोग यहाँ पसलमा बसिरहेछौँ हामी चाहिँ, पानी परेर हैरान भइरह। कस्तो दामीहरू छ, किनभने यो किन्नु पर्ला रे क्या, नगर न है।
कति होला है?
कस्तो दामी दामी छ।
छौ न ल छौ। सर्पसँग चाहिँ एकदमै डराउँछ होइन, अनि यो सर्प
गिलो गिलो हुँदो रहेछ। नगर न त्यो टाउकोहरू चाहिँ। साथीहरू पानी पनि कहिले रोकिँदैन हो कि के हो?
नलागेको हौ।
यो भनेको मेरो साथी हो। अनि यसलाई म खाना
खा त एकचोटि।
यो चाहिँ महादेवको माला हो। अनि यो चाहिँ महादेवको डम्बर हो, डम्बर।
यहाँ चाहिँ पुरै प्याक भइरहेको छ
मैले त्यो टाउकोहरू देखाइदिएको थिएँ। तिम्रै बरन छ नि, मुखो मात्र होइन तिम्रै परान छ नि।
साथीहरू। हामी चाहिँ अब माथिबाट फर्केको होइन, गीत नगाउनाले कपिराइट लाग्छ।
यस्तो
अनि त्यहाँपछि बाटो चाहिँ पुरै यस्तो हिलो भएछ होइन, अनि अब बिस्तारै बिस्तारै
आजको दिन त ब्याड लक हो, ब्याड लक।
ऊ पुरै यस्तो छ मौसम आज, पुरै पानी परेर बल्ल बल्ल रोकेर पानी रोकेपछि हामी चाहिँ तल ओर्लिसकेको अवस्था छ साथीहरू।
यहाँ देखाउनु न, हिलोमा त्यो धान रोपेर आए जस्तो भइसक्यो,
खै देख्दैन तिम्रो म त।
धान रोपेर आएको जस्तो, माथिको देखाएको धान रोपेर आए जस्तो भएको, धान रोपेर आएको।
मलाई यहाँ हेर्नु साथीहरू, म चाहिँ भर्खर धान रोपेर निस्केको।
वाउ, आम्मा म यहाँ त जाम भइरह साथीहरू।
खुलिसक्यो,
हे म त यहाँ माथिबाट जान्छु,
लड्छ अहिले।
झन् चिप्लिँदैन नि यहाँ। तिम्रै बरन छ नि अब हामी फर्क्यौँ। म यहाँ तर पुलमा फोटो खिचेको थिएँ। पुल ऊ यता खोलाई बगेको हेर, स्कुटर पनि बग्छ अब अर्कोचोटि पानी पऱ्यो भने।
अच्छा।
कसरी तान्ने तान्नु तपाईँ पहिला। आमामामा, बग्लै बग्ला। के गर्नु के गर्नु
मलाई बगायो भने कसले, मलाई बगायो भने कसले?
छुरा मान्छे आयो। म त्यसरी हिँड्नुपर्छ, यसरी देखिस्, यसरी हिँड्ने हो क्या। यहाँ यस्तो दामी बगिरहेको, यस्तो यसरी हिँड्न सकिन्छ साथीहरू। अघि पनि पुलमा हिँडेको देखाएको थियो, पुलमा हिँड्दाखेरि पानी परेको थियो, अहिले पनि पानी यत्रो ठुलो पानी परिरहेको। अनि अब चाहिँ हामी फर्किसकेको साथीहरू होइन, पानी परिरहेको, खै कसरी जाने जाने भइसक्यो। अब बहिनी अघि चाहिँ इनड्राइभमा आएको, अब चाहिँ गाडीमा पठाइदिनु पर्ने हुन्छ यसलाई चाहिँ।
साथीहरू तपाईँहरूले माया गरिदिनु।
त्यही हो साथीहरू, पानी परेर त्यस्तो कस्तो बिजोग,
अनि हेर्नु उता कस्तो राम्रो ठाउँ छ उता।
अलिक बिजोग भयो पानी परेर साथीहरू।
यो
के गर्नु, हाम्रो भाग्य नै यस्तो रहेछ।
हाम्रो पाप पखालियो नि त साथीहरू।
हो तिमीहरू
भाग्य नै नराम्रो रहेछ भन्ने होइन कि, हामी एकदम लक्की रहेछ भन्नुपर्छ।
हो साथीहरू, हामी एकदम लक्की रहेछौँ।
किनभने हामी भगवानको मूर्ति हेर्न आयौँ नि साथीहरू, अनि भगवान्ले हाम्रो सबै पाप पखालिदिनु भयो के।
ओ यस, अबदेखि हामीमा केही पाप छैन।
छैन छैन, शिवको चाहिँ पाप छैन, अरूहरूको चाहिँ पाप छ।
यत्रो लामो के अरे पुल छ है साथीहरू, को को आउनु भएको छैन आउनु होला। धेरै अब हुन्छ नि घुम्ने ठाउँ चाहिँ त्यति धेरै चाहिँ रहेनछ, तर पनि राम्रो सुन्दर चिटिक्क छ है साथीहरू। ओके, अब हामी जानुपर्ने हुन्छ है, एकछिनमा भेटौँ ल। 50 रुपियाँको चटपटे साथीहरू, 50 रुपियाँको।
सुरु गरे है त,
बत्ती बाल्नुपर्छ क्या हो, यस्तो दामी देख्छ।
सुरु गरे है त।
गर्नु गर्नु मिठो छ। आमामा बत्ती निभ्यो भने त कस्तो म नि खानु पर्यो। मांस भयो दामी छ। हेर्नु न पहिला, यहाँ देखा पहिला कस्तो मिठो छ। थोरै पाउँछ।
साथीहरू फर्किने बेला भइसकेको छ, तर पनि यत्रो ठुलो पानी परेर हामी चाहिँ अहिले खाजा खाइरहेको, तर पानी परेर अब यहीँ बस्नु पर्ला जस्तो भइरहेको छ अवस्था छ। यत्रो धेरै हावाहुरी चलिरहेको छ, अनि पछि झरी परिरहेको छ, अनि त्यसपछि ठुलो पानी ठुलो ठुलो परिरहेको छ। त्यहाँको मूर्ति पनि देखेको छैन, सानो मूर्ति त यहाँ छ भगवान। यता शिवजीलाई नुहाइदिएको यहाँबाटै। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव।
कसरी कुद्छ रे साथीहरू? अब चाहिँ हामी साँच्ची नै गएको हिँडेको। अहिले फेरि पनि पुलमा चाहिँ किन देखेको भन्दाखेरि होइन, पानी रोक्यो नि त नि, एक दुईवटा फेरि पनि फोटो हानिदिएको साथीहरू। अब हामी यहाँबाट चल्दिनु पर्ने हुन्छ। चिप्लेर टाउको फुट्यो भने हामीले यहाँ अघि पानीपुरी खाएको, चटपटी खाएको है। जाम जाम जाम, अब यहाँबाट तल जानुपर्ने हुन्छ। अब त हामी लाग्यौँ साथीहरू।
बरु यहीँ
आज त त्यस्तो मजा आएन कि, कस्तो पानी परेर लास्टै हामीलाई धोका दियो आज चिया के अरे मौसमले है।
होइन
के कस्तो राम्रो छ, बरु भिडियो गर्दैन,
भएभरको सबै पाप पखालियो।
यिनीहरूको त यस्तै सुनाउँछ।
बरु भिडियो गर्दैन एउटा।
नो, कति भिडियो गर्दिनँ क्या अब मैले, राम्रो देख्दैन रहेछ साँच्ची हो। यस्तो हेर्न सक्नुहुन्छ यो पुलमा हामी एउटा दौरा गरेर 3चोटि हो कि 4चोटि हो गऱ्यौँ। अब चाहिँ साँच्ची नै निस्केको। म त्यही यहाँ बाटो नै आइसकेँ। सरर देखाइदिन्छु पुल यहाँदेखि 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 हो लामो।
यता चाहिँ मलाई देखा न, म भन्छु ल, मलाई देख न।
ल भन्नुहोस्।
यता चाहिँ बाटो यस्तो नराम्रो भन्नाले नि यस्तो ओह्रालो अप्ठ्यारो छ, त्यही भएर अनि हामी दुईजना चाहिँ हिँडेर आएको हो।
अप्ठ्यारो छ।
अनि स्कुटर भएको मान्छे चाहिँ आइरहेको छ माथि, अनि म चाहिँ गाडीमा जानुपर्ने हुन्छ साथीहरू, किनभने मेरो चाहिँ बुढा छैन,
अन्त यताबाट आउँछ न। बुढा त कस्तो त जाँदा।
बुढो छैन, स्कुटर छैन, बाइक छैन, अनि म चाहिँ अर्को गाडीमा जानुपर्ने हुन्छ।
अनि ऊ त्यो तलबाट चढेर जानुपर्ने हुन्छ गाडी। अनि अघि त केमा आएको त?
अघिमा कुन साइडमा आएको?
अब जाने बेला चाहिँ यसलाई गाडीमा।
अनि हाम्रो स्कुटरवाला छ यहाँ, स्कुटरवाला यहाँ छ।
ओ चिप्लिन्छ, बिस्तारै जानु ल।
यस्तोमा त
पानी परेर खोलै आएको छ भने हो, ऊ खोला यसरी बगिरह्यो यहाँ रोडमा।
गाडी छुटिसक्यो।
निदाउलास् है, ल जाऊँ हामी पनि। लाग्यौँ साथीहरू, हामी त स्कुटर चढेर बहिनीलाई बस चढाइदिइसक्यौँ हामीले है।
अब हामी यहाँबाट सिधै घर जाने हो।
घर जाने
पानी परेर यस्तो रिस उठिरहेको मलाई त। बाटो हेर्नु न यस्तो छ, बिस्तारै हिँड्नु है, चिप्ल्यो होइन। ओके साथीहरू, अब हामी भिडियो यहीँ गर्न चाहन्छौँ र सबैजनाले भिडियो हेरेर के कस्तो लाग्यो कमेन्ट गर्नु होला साथीहरू। हजुरहरूले यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गर्नुभयो भने के अरे कैलाश महादेव के हो? हो, कैलाश महादेवले हजुरलाई रक्षा गर्नुहुन्छ। त्यही भएर फटाफट लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। त्यही हो साथीहरू। धन्न अहिले जाने बेला चाहिँ पानी परेको छैन, नत्र त कहाँ बस्थ्यो हामी। हामीसँग रेनकोट पनि छैन, अस्ति पनि भनिसकेको हो, हामीले किनेको पनि छैन अझै पनि, अब किन्नु पर्ला। त्यही हो साथीहरू, सबैजनाले भिडियोलाई हेरेर साथ दिनुहोला र अहिलेसम्म हेर्नु भएको, के भन्ने, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू, लभ you.